साथीभाइको प्रभावले एमालेको भोटर हुँ। चुनावमा प्रचार गरेँ, नाच्दै उफ्रिँदै हिँडेँ, तर म त त्यतिखेर त उल्लु पो बनेको रहेछु। मैले मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङज्यूको पार्टी त भेटेकै रहेनछु। मैले खोजेको आदिवासी जनजाति भन्दै घुम्दै उफ्रिँदै गएँ। अब नबुझेर हो, अब बुझेको भए त किन हिँड्थेँ र। म चाहिँ अघाएर चाहिँ अब कहाँ जाने के गर्ने भन्दा बल्ल मैले चाहिँ यी एमाले, काङ्ग्रेस, माओवादी, रापप र विप्लव जति पनि छन् यिनीहरू स्विजरल्यान्डमा पैसा थुप्राउने राजनीतिक र आफ्नो बिल्डिङ बनाउने राजनीतिक मात्रै हो। अहिले भर्खर सुन्दैछु प्रचण्डको छोरीको 30 करोडको चाहिँ बिल्डिङ बन्दैछ भनेर सबै उनीहरूकोमा पार्यो। अब दलाल गर्यो, घोटाला गरेर चाहिँ उनीहरू पैसा कमाएर अब हाम्रो देशको चाहिँ हामी चाहिँ अब गरिबको गरिब नै बनाएर राख्यो। एउटा बाटो बनेको भत्केको बनाउन सक्दैन, सबै भ्रष्टाचार छ, भुइँचालो आयो भ्रष्टाचार, रङ्गशाला बन्यो भ्रष्टाचार, सबै जे गर्दा भ्रष्टाचार। एउटा गाडी किनेर हामी चलाउन सक्दैनौँ, यसमा कर धेरै थपिदिएको छ। हामीले अहिले यहाँ इन्डियाबाट गाडी किनेर ल्याएर चलाउन सकिँदैन, त्यो कर चाहिँ यिनीहरूले भ्रष्टाचार गरेर सबै विदेशमा कुम्ल्याउँछ। त त्यस्तो।
मंगोल आवाज अनलाइन टेलिभिजन हेरेर बस्नुहुने देश तथा विदेशमा छरिएर रहेका 80% अहिन्दू मुलवासी मंगोल तथा नेपाली लोक समुदायहरूमाझ म हार्दिक स्वागत गर्न चाहन्छु। सदाझै राजनैतिक विषयमा छलफल भलाकुसारी गर्नका लागि हामीले मंगोल नेसनल अर्गनाइजेसन पथरी शनिश्चरे नगर सभाका सहसचिव गणेश घलेज्यूलाई आजको यस एपिसोडमा अतिथिका रूपमा हामीले उहाँलाई निम्त्याएका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर तपाईँलाई।
जय मंगोल, जय मूलवासी, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु।
यो लकडाउनको समय छ हैन, यो समय निकै नै एउटा महामारीको चाप बढिरहेको छ। यो समय चाहिँ तपाईँले कसरी बिताइराख्नु भएको छ?
यो समयमा म विभिन्न एमएनओको यो युट्युबहरू हेर्छु, मन परेको साथीहरूलाई सेयर गर्छु। एमएनओमा प्रवेश भएको साथीहरूलाई मात्रै नभएर एमाले, काङ्ग्रेस, माओवादीको जो पनि मसँग एट हुनुहुन्छ उहाँहरूसँग सेयर गर्छु र सरकारको कानुन मुताबिक घरमै बसेर लकडाउनको समय बिताउने गरिराखेको छु।
मंगोल नेसनल अर्गनाइजेसन पथरी शनिश्चरे नगर सभाका सहसचिव जस्तो गरिमामय पदमा हुनुहुन्छ तपाईँ। यस सङ्गठनमा चाहिँ कसरी आबद्ध हुनुभयो, अलिकति डिटेली रूपमा बताइदिनुहोस् न।
यसमा म माथि सङ्खुवासभा नुन्ढाकी लिम्बू गाउँको मान्छे हुँ।
हजुर।
त्यतिखेर म सानैबाट साथीभाइको प्रभावले एमालेको भोटर हुँ। त्यसको पछि बसाइसराईको कर्ममा मोरङ पथरीमा आएपछि यो बाहुनवाद रहेछ भन्ने अलिअलि बुझ्न थालेँ। बुझेपछि मैले खोज्दै हिँडेको चाहिँ मंगोल दर्शन रहेछ, तर भेटिनँ। म साथीहरूको भनाइअनुसार धेरै नै मंगोल साथीहरू त्यहाँ रहेछ। आदिवासी जनजाति भन्नेमा आदिवासीको जनजातिको चाहिँ झन्डा लिएर अथवा सङ्घीय समाजवादीको झन्डा लिएर गाउँटोलमा घुमेँ, चुनावमा प्रचार गरेँ, नाच्दै उफ्रिँदै हिँडेँ, तर म त त्यतिखेर त उल्लु पो बनेको रहेछु। किनभने मैले मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङज्यूको पार्टी त भेटेकै रहेनछु मैले खोजेको। यस्तैमा धरानमा गुरुङको यो सार्क सम्मेलन थियो, त्यहाँ जाँदाखेरि एउटा मंगोल नेसनल अर्गनाइजेसनको पर्चा भेटेँ, साह्रै राम्रो लाग्यो, पढेँ। त्यो चाहिँ त्यहाँ मेरो ख्यालमा चौथो महाधिवेशन थियो, त्यसमा जाने निकै कोसिस गरेँ, तर न कोही कसैले मंगोल दर्शन सिकायो न कसैले, यो त्यतिकै मैले बिर्सेछु जानु त्यहाँ। त्यसको पछि अब दिन बित्दै गयो, आदिवासी जनजाति भन्दै घुम्दै उफ्रिँदै गएँ। अब नबुझेर हो, अब बुझेको भए त किन हिँड्थेँ र। त्यसको पछि यो इलाममा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको पाँचौँ महाधिवेशन रहेछ। त्यतिखेर मैले पर्चा फेला पारेँ र डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको राजनीतिक अध्ययनका सच्चाइ किताब भेटेँ। त्यो किताब पढेपछि अनि म फेरि त्यो पाँचौँ महाधिवेशनमा गएर कुराहरू बुझेँ, साथीभाइसँग मिलेँ, भेटेँ र धेरै कुराहरू सेयर गरेँ।
र मैले हिँड्नुपर्ने र मङ्गोलको अस्तित्व जोगाउनु पर्ने त त्यहाँ रहेछ। बल्ल बुझेर म चाहिँ त्यो पाँचौँ अधिवेशन मंगोल नेसनल अर्गनाइजेसनको पाँचौँ अधिवेशनदेखि नै म यो मंगोल नेसनल अर्गनाइजेसनमा प्रवेश भई नगरसभाबाट सहसचिवमा अहिलेसम्म कार्यरत गरिरहेछु।
हजुर एमएनओमा प्रवेश गरेको चाहिँ लगभग कति वर्ष भयो?
म लगभग 4 वर्ष जस्तो मात्रै हुँदैछ अहिले।
4 वर्ष भयो एमएनओमा हजुर प्रवेश गर्नुभएको।
हजुर हजुर।
योभन्दा अगाडि तपाईँ कुनै सङ्घ संस्था पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
अघि भने मैले म पहिला एमालेको कम्युनिस्टको समर्थक थिएँ, भोटर। त्यसको पछि त्यहाँ त अलिक राम्रो नलागेर भ्रष्टाचार यस्तो हाम्रो मान्छेहरूले जस्तो मास्टरदेखि लिएर पिउनदेखि लिएर माथिसम्म काम नपाउने नदिने त्यस्तो लडाइँहरू पनि लडियो। आदिवासी जनजातिको कोटा छुट्याउने के गर्ने, त्यसको पछि यो आदिवासी जनजाति पार्टीमा हिँड्ने भने त्यसो गर्दै हिँड्दा हिँड्दा म चाहिँ अघाएर चाहिँ अब कहाँ जाने के गर्ने भन्दा बल्ल मैले चाहिँ यो एमाले मंगोल नेसनल अर्गनाइजेसनको पाँचौँ अधिवेशनबाट म चाहिँ यसमा प्रवेश।
नेपालको सन्दर्भमा हामीले हेर्ने हो भने हैन, निकै ठुल्ठुला दलहरू पार्टीहरू धेरै छन्। अब तपाईँले एमालेमा आबद्ध रहेर काम गरे, एउटा शुभेच्छुक समर्थक भोटर भन्नुभयो होइन। अब एमाले बाहेक अरू काङ्ग्रेस निकै चलेको, एकदम राम्रो भिजन भएको पनि भन्छन् र माओवादी पनि थियो, अन्य अन्य पार्टी दलहरू पनि थियो। तर तपाईँले एमएनओ नै रोज्नुको कारण चाहिँ के छ? एमएनओमा त्यस्तो विशेष कुरा?
एमएनओ रोज्नुको कारण एमएनओले सबभन्दा पहिला मङ्गोलको अस्तित्वको कुरा गर्छ। अरू एमएनओको राजनीतिक भन्ने ग्लोबल राजनीतिक हो। यी एमाले, काङ्ग्रेस, माओवादी, रापप र विप्लव जति पनि छन् यिनीहरू स्विजरल्यान्डमा पैसा थुप्राउने राजनीतिक र आफ्नो बिल्डिङ बनाउने राजनीतिक मात्रै हो। अहिले भर्खर सुन्दैछु प्रचण्डको छोरीको 30 करोडको चाहिँ बिल्डिङ बन्दैछ भनेर। यिनीहरू चाहिँ 1456मा चाहिँ धोती र टुप्पी कमण्डलु मात्रै लिएर आएको मान्छे अहिले चाहिँ हामीभन्दा धनी कसरी भयो त? यही कारणले हो उनीहरूले चाहिँ जति पनि ठेक्कापट्टा नोकरी जागिर खाने सबै उनीहरूकोमा पार्यो। अब दलाल गर्यो, घोटाला गरेर चाहिँ उनीहरू पैसा कमाएर अब हाम्रो देशको चाहिँ हामी चाहिँ अब गरिबको गरिब नै बनाएर राख्यो। उहाँहरू चाहिँ धनी भएर घोटाला भ्रष्टाचारबाट यस्तो पार्टीहरूलाई चाहिँ मैले चिनेर छोडिदिएर अब मंगोल नेसनल अर्गनाइजेसन हाम्रो अस्तित्व जोगाउने, यो देशको विकास गर्ने, यो देशको उन्नति गर्ने, यो देशमा चाहिँ अब समृद्धि ल्याउने, जस्तो म्यानमारमा हेरौँ, यो मलेसिया हेरौँ, जुनै पनि अर्कोले शासन गरेर छोडेको देश, मूलवासीले सम्हालेको देश छ, त्यहाँ अहिले कति धेरै विकास भइराखेको छ। अहिले हाम्रो यो अब यो 1456बाट यता कति वर्ष भयो, राणा राजा माओवादी यो सबैले शासन गर्यो, तर उनीहरूले चाहिँ यो देशको सम्पत्ति कुम्ल्याएर विदेश स्विजरल्यान्ड विदेशतिर कमाउने थन्क्याउने कुरा मात्रै गर्यो। एउटा बाटो बनेको भत्केको बनाउन सक्दैन, सबै भ्रष्टाचार छ, भुइँचालो आयो भ्रष्टाचार, रङ्गशाला बन्यो भ्रष्टाचार, सबै जे गर्दा भ्रष्टाचार। एउटा गाडी किनेर हामी चलाउन सक्दैनौँ, यसमा कर धेरै थपिदिएको छ। नत्र हामीले मेरो साथीहरू इन्डियामा छ, उनीहरूले इन्डियामा गाडी किनेर चलाउँछ, उनीहरूलाई कर थोरै छ। हामीले अहिले यहाँ इन्डियाबाट गाडी किनेर ल्याएर चलाउन सकिँदैन। त्यो कर चाहिँ यिनीहरूले भ्रष्टाचार गरेर सबै विदेशमा कुम्ल्याउँछ। त त्यस्तो पार्टीमा लाग्नु छोडेर त्यस्तो पार्टी चिनेर म चाहिँ एमएनओ पार्टीमा प्रवेश गरेको। एमएनओ भन्ने यस्तो पार्टी छ, अघि भने नेसनल ग्लोबल पार्टी र हामी मङ्गोलको अस्तित्व जोगाउने पार्टी भएर नै म एमएनओमा प्रवेश गरेको।
तपाईँलाई मैले अघि पनि भनिसकेँ कि नेपालमा धेरै राजनैतिक पार्टी दलहरू छन् भनेर, र एमएनओले मानव अधिकारको मानव अस्तित्वको लागि लड्छ तपाईँले भन्नुभयो, र अन्य राजनैतिक दलहरूले चाहिँ लड्दैनन् र यसको बारेमा?
अन्य राजनीतिक दल भन्ने चाहिँ एमएनओ छोडेर अन्य चाहिँ यिनीहरू चाहिँ बाहुनवादी हुन्। बाहुनवादीले चाहिँ मङ्गोलको राजनीतिक मङ्गोलको अस्तित्व जोगाइदियो भने उसको सिधै उसको त सिरीखुरी जान्छ भनेर एउटा कविता लेख्नु भएको छ। यो देश चाहिँ जङ्गली भुसजिक्रे डोके पाखेको हो, राखिदेऊ सरकार यिनीहरूलाई यसै गरी मन्त्रीमण्डल चुन्दा मतवाली कवि नहुल्नु छेत्री बाहुन हुली चुल्नु भनेर चाहिँ एउटा कविता चाहिँ लेखेको रहेछ। त्यो कविता लेखेर बुझाए बापत सरकारले चाहिँ उसलाई कपिलवस्तुमा 1600 बिघा जग्गा दिएर चाहिँ तैँले चाहिँ राम्रो कुरा भनिस् भने। अनि उहाँहरूले चाहिँ हाम्रो अस्तित्वको कुरा गरेर चाहिँ हाम्रो अस्तित्व जोग्यो भने त उहाँहरूको त काम रहेनछ भन्ने कारण नै म चाहिँ यसरी चाहिँ बुझ्छु म।
जस्तै तपाईँले भन्नुभयो होइन, त्यहाँ हाम्रो मानव अस्तित्व मानव अधिकार छैन, बाहुन छेत्रीको हितको लागि मात्रै छ भन्नुभयो। तर अब एमाले, काङ्ग्रेस, राप्रपामा तपाईँको समुदायहरू पनि त लागिरहेका छन् नि, के ती समुदायले कुरा नबुझेरै हो त तपाईँको समुदायले?
यो धेरै जस्तो चाहिँ कुरा नबुझेर नै सानोदेखि प्रवेश गरेपछि त्यो पकड चाहिँ भइसकेपछि छोड्नु मुस्किल पर्दो रहेछ यिनीहरूलाई। अहिले यिनीहरूले बुझिसकेको छ, मेरो जो पथरी एकको साथीहरू छ उहाँहरू एमाले, काङ्ग्रेस, माओवादी विप्लवमा छ, ल तपाईँ चाहिँ हिँड्दै गर्नुहोस्, हामी पनि आउँछौँ, हाम्रो पछाडिबाट सहयोग छ भनिरहनु भएको छ। त यो चाहिँ उहाँहरूले चाहिँ कतिले चाहिँ नबुझेर, कति चाहिँ यो चारोमा पल्केर, हड्डीमा पल्केर चाहिँ जानुभएको छ। अब अलिकति आदिवासी जनजातिलाई भनेर 50,000 ला भनेर विकास गर भनिदिन्छ, 50,000ले के विकास हुन्छ र? त्यो दुईवटा मान्दल किन्छन्, त्यहाँबाट खोलामा गएर बजाउँछ, हाम्रो अस्तित्व जोग्यो भन्छ, उता बाहुनले बिताइसकेको थाहै छैन। यस्तो प्रकारको चाहिँ अब त्यो चाहिँ हड्डी हो उहाँहरूलाई। अब जस्तो अहिले भन्नुपर्दा मेरो साथीहरूले भन्छ, अब सुभाष नेमाङ, पृथ्वी सुब्बा जस्तो, परशुराम मैकी गुरुङ जस्तो चाहिँ उहाँ छ ठुल्ठुलो पदमा सांसद भएर चाहिँ बसिरहेछन् भन्छ। उहाँहरूलाई चाहिँ म के भन्छु भने उहाँहरूलाई अस्तित्वको मतलब छैन, उहाँहरूलाई चाहिँ आफ्नो स्वार्थको मतलबले बस्नुभएको, स्वार्थपूर्तिको लागि माथि बसेर आफ्नो नानीहरूलाई विदेशमा पढाउनु अनि आफ्नो स्वार्थपूर्ति गर्नु, काठमाडौँमा बिल्डिङ बनाउनु, यसको लागि मात्रै उहाँहरू बस्नुभएको। उहाँहरूलाई अस्तित्वको मतलब छैन। तर यसको नतिजा चाहिँ उहाँहरूले पनि पछि भोग्नुहुन्छ। यामनसको सरकार आएन भने, अगर बाहुनकै सरकार भयो यो देशमा र यही आदिवासी जनजाति भएर बस्यौँ भने उहाँहरूले यसको, उहाँको नाति पलाती भाडी पिँढीहरूले यसको चाहिँ सजाय पक्कै नै भोग्नुहुन्छ।
भनेपछि हजुरले भने जस्तै गरी नि होइन, मानव अस्तित्व मानव अधिकारको लागि एमएनओ बाहेक अब नेपालमा अरू विकल्प छैन,
अरू विकल्प छैन, एकदम यो ग्यारेन्टी छ। यसको सुरक्षा मङ्गोलको
एमएनओले गर्न सक्छ भन्ने आधार चाहिँ के छ त?
यो एमएनओले गर्नु सक्छ भन्ने आधार चाहिँ अब यो देश चाहिँ मूलवासी मङ्गोलको हो। अब मैले हेरेको चाहिँ देश विदेशमा चाहिँ अब मूलवासी मङ्गोलले चलाएको देशमा चाहिँ आफ्नो अस्तित्व सुरक्षित गरेर विकास भइरहेका छन् भने, अनि यिनीहरू त अब 1495बाट यता छिरेका त हुन्। त्योभन्दा पहिला हाम्रो यो देशमा हाम्रै सत्ता थियो, हाम्रै मूलवासी मङ्गोलकै राजा थियो। अब उहाँहरूले पनि अहिलेको जमानामा त गर्नुहुन्थ्यो होला नि त विकास। अब उहाँहरूलाई चाहिँ षड्यन्त्रपूर्व खतम गरेर चाहिँ अब उहाँहरूले चाहिँ अब यो बाहुन सरकारले चाहिँ यो देशमा आएर गर्छ भन्ने छ। अहिले अब यत्रो सालसम्म चाहिँ राजा राणा चाहिँ अहिले चाहिँ एमाले, माओवादी, काङ्ग्रेस यिनीहरू चाहिँ पालो पालो सरकार चलाएर बस्छन् भने विकासको नाममा खै के गरेछन् र? अलिकति बाटो बनाउँछन्, यता भन्छन् उता भन्छन्, पुल बनायो कतिखेर लडिहाल्छ, बाटो बनाएको तपाईँको 3 वर्षभन्दा टिक्दैन, त्यो बोकेर कालो पत्रे गइहाल्छ। अनि यिनीहरूले विकास गर्ला, हाम्रो अस्तित्व जोगाउला भन्ने त भरोसै भएन नि।
अब तपाईँलाई मैले अलिकति व्यावहारिक क्वेसन सोध्न चाहेँ होइन, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ हामी लगभग।
हजुर हजुर,
तपाईँलाई म एउटा व्यावहारिक क्वेसन सोध्न चाहेँ। अब कति राजनैतिक कर्मीहरूको होइन, हामी धेरै हुन्छौँ, अब देख्न सक्छौँ, बुझ्न सक्छौँ, यो अध्ययनले पनि बताउँछ, कति राजनैतिक कर्मीहरूले घर परिवार छोडेर होइन, घर परिवारलाई टाइम दिन सक्दैन होइन, कसैको श्रीमती रुष्ट हुन्छन्, कसैको छोराछोरी रुष्ट हुन्छन् भन्ने कुरा सुनिन्छ, देखिन्छ, त्यो अनुभवले पनि बताएको कुरा हो। र हजुरको चाहिँ यो खालको समस्या छ कि छैन, पारिवारिक समस्या?
यो खालको समस्या छैन मेरोमा। मेरो घर परिवारले मात्रै नभएर वरिपरिको छरछिमेक मूलवासी मङ्गोल साथीहरू अथवा इष्टमित्रहरूले शुद्ध मलाई चाहिँ सपोर्ट गर्नुहुन्छ। तपाईँ चाहिँ हजुर मैले गराइसकेको छु र बुझ्नुहुन्छ।
सबैलाई कन्भिन्स गराइसक्नुभयो हजुरले,
अब तपाईँ चाहिँ चुनावमा उठ्नुभयो भने हामी चाहिँ भोट भालेमा चाहिँ लाउँछु भनेर गुरुङ समुदायले शुद्ध भनिसकेको छ भन्छ। भनेपछि यहाँ पक्कै पनि राम्रो राम्रो सपोर्ट छ, मलाई फुल्ली सपोर्ट छ।
एकदम राम्रो सपोर्ट मिलेको रहेछ तपाईँलाई। अन्त्यमा यस मंगोल आवाज अनलाइन टेलिभिजन मार्फत जति पनि देश तथा विदेशमा छरिएर रहनुभएको छ सम्पूर्ण लोक समुदायहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
म मेरो मङ्गोल फेसको, मङ्गोल रेसको सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने यो देश चाहिँ मूलवासी मङ्गोलको हो, हाम्रो नस्ल चाहिँ मङ्गोल हो। हामी मतवाली आदिवासी भनिरह्यौँ भने हाम्रो भाडी पीडितले दुःख पाउँछ। हामी मतवाली यो हामीलाई दिएको दर्जा हो र हाम्रो जातले पाएको जाँड रक्सी खाने भन्ने पनि यो दर्जा पाएको हो। यो चाहिँ हामीले यो तिनवटा कुरा चाहिँ हामीले पक्कै त्याग्नै पर्छ। हामी अब मतवाली आदिवासी जनजाति होइन, हामी अब हो मंगोल। हामी यो देशको मूलवासी मंगोल हो। हामी आदिवासी जनजाति मतवाली होइन। हामी आदिवासी जनजाति मतवाली नै भनिरह्यौँ भने हाम्रो आउने नानी, सानो सानो नानीहरूले त्यो मतवाली आदिवासीको चाहिँ यो छापो पार्नुहुन्न। र मेरो सम्पूर्ण देश विदेशमा रहनुहुने इष्टमित्र दाजुभाइ साथीहरूलाई हामी सबै मंगोलहरू एकजुट भई लड्नुपर्छ भन्ने सन्देश दिँदै म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु।
आफ्नो कार्य व्यस्तताका कारण पनि हामीलाई समय निकालिदिनु भयो, त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि मेरो मंगोलको मनमा रहेको कुरा देश विदेशमा रहनुहुने साथीभाइ इष्टमित्र सम्पूर्णमा सुनाउनु पाउँदा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जय मंगोल।